पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौँ। पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौँ। हे कृष्ण खाइदिउ न भक्ति मिठो पारेर, हे कृष्ण खाइदिउ न भक्ति मिठो पारेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, तिमीलाई देख्न पाउँदिन नि रातमा। गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, तिमीलाई देख्न पाउँदिन नि रातमा। हे कृष्ण आइदेऊ न टुकु टुकु हेरेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हेरेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। भक्तवत्सल भगवानको।
बालमुकुन्द भगवानको। योऽन्तर्हितो हृदि गतोऽपि दुरात्मना त्वं सोऽद्यैव नो नयनमूलमनन्तरार्थं हरयैव करणविवरेण गुहां गतो नः पित्रानुवर्णितरः भवदुद्भवेन। सज्जनहरू, विदुरकामा गएर भगवान श्रीकृष्णले आज भावको कारण गर्दा सागको भोग लगाउनु भयो अथवा केराका बोक्रा पनि खानुभयो भागको कारणले गर्दा सज्जनहरू। त्यसैले भगवान भावको भोको हुनुहुन्छ। पराजुली समाजद्वारा आयोजना गरिएको श्रीमद् भागवत महापुराणमा आज चतुर्थ दिवस प्रसङ्गमा हामी कथा श्रवण गर्दैछौँ। त्यसैले भागवतमा बस्दाखेरि भागवतमै डुबेर कथा सुन्नुपर्छ, अनि मात्र आनन्द आउँछ सज्जनहरू। बोल राधे राधे। र हामीले गरेको, हामीले कमाएको केही धन यो समाजमा लागोस्, अक्षय कोषमा लागोस्। विद्यावासिनी मन्दिरले हामीलाई कृपा गर्नुहोस्। भगवती आमाले जो हाम्रो कुलको रक्षा गर्नुहुन्छ, कुलदेवी पनि हुन्, ती विद्यावासिनीले हामी सबैलाई रक्षा गरौँ भन्ने पवित्र उद्देश्य लिएर आयोजना गरिएको श्रीमद् भागवत महापुराणमा हामी हजुर सबैको सहयोगले पूर्ण रूपले सम्पन्न हुन जाँदैछ र अझै यसलाई धेरै आवश्यकता परेको छ, किनकि यो हाम्रो कर्म हो, यसको भोग हाम्रा छोरा नातिले पनि भोग्नेछन्, जसका लागि हामी घरमा राखेको सम्पत्ति त भोलि छोरा नातिले बेचेर पनि खान सक्छन्, भोग्लान् नभोग्लान् थाहा छैन, तर यो त अक्षय हो, ननाशिनी हो। अक्षय कोष भनिन्छ जसलाई, जो अक्षय कहिले क्षय हुँदैन, ननाशिनी चिजलाई अक्षय भनिन्छ। त्यो अक्षयमा हाम्रो पनि केही धन अक्षय होस् भनेर लगाइएको मात्र हो सज्जन। हाम्रो धन पनि ननाशोस् भनेर त्यहाँ जम्मा गरिएको, हाम्रो धन पनि क्षय नहोस् भनेर त्यहाँ जम्मा गरिएको छ। त्यसैले यस्ता पावन पवित्र कर्महरूमा हामीले खुलेर सङ्कुचित भएर होइन कि मन सानो पारेर होइन, खुलेर यो कर्मलाई सम्पन्न गर्नुपर्छ सज्जनहरू। एउटा सानो उदाहरण दिन्छु हजुरहरूलाई। एकजना लोभी सेठ रहेछ। लोभी सेठ सम्पत्ति धेरै, दान कहिले कसैलाई नदिने, कोही पाहुना आयो भने पनि ढोका बन्द गरिदिने, आफू पनि सुकेका रोटी खाने, दुईटा खानु चारवटा खानु छ भने एउटैले काम चलाउनु, कहिले पेटभरि पनि नखाने, त्यस्ता मान्छे पनि हुन्छन् समाजमा सज्जनहरू, नभेटिने होइनन्, अहिले पनि हुन्छन्, विरोध गर्ने पनि भेटिन्छन्। यति लोभी हुन्छन् कि मक्खी चुस जत्तिकै हुन्छ। मक्खी चुस भनेको हजुरहरूलाई थाहा छ? मक्खी भनिन्छ झिँगोलाई। एउटा लोभी किसान मही पार्दै रहेछ के, त्यो मदानी हुन्छ नि दही मन्थन गर्ने पहिलेको ठेकी, अब त त्यति भेटिँदैन नि ती काठका ठेकीहरू। दही मन्थन गर्दै रहेछ, जब घिउ निक्लिन तयार भयो, मन्थन गर्दा गर्दै जब नौनी घिउ निक्लिएर तयार भयो, त्यतिखेर कहाँबाट आएर एउटा झिँगो बसिदिएछ, नौनी घिउमा चाहिँ झिँगो बसिदिएछ। अब लोभीलाई भयो प्रेसर आयो, झिँगो बसेपछि गाह्रो भएन। झिँगो किन बस्छ उसलाई त्यसो त टेन्सन भएन। उसलाई के लोभ लाग्यो भने झिँगाले मेरो यत्रो घिउ बर्बाद भने लोभ लागेन। उसलाई के लोभ लाग्यो भने यो झिँगो उडेर गयो भने खुट्टा मेरो अलिकति घिउ लिएर जान्छ भन्ने टेन्सन भयो लोभीलाई। सज्जनहरू, जब उड्न लाग्दै थियो हतार हतार पक्रेर त झिँगालाई खुट्टा चाट्न थाल्यो त लोभीले झिँगाको। हो, त्यसलाई भनिन्छ मक्खी चुस। मक्खीलाई चुस्ने अथवा झिँगोलाई चुस्नेको नाम हो मक्खी चुस लोभी। लोभ कहिले पनि जाँदैन, यो तृष्णा कहिले मर्दै मर्दैन सज्जनहरू। हिजो म सुनाउँदै थिएँ, त्यस्तै मक्खी चुस एकजना सेठ पाहुना आयो भने घरका ढोका बन्द गरिदिने, कसैलाई खाना नदिने, दान पूजा पाठको त कुरै छोडिदिने, कहिले गर्दै नगर्ने। एक दिन साधु आएछन् त्यो घरमा, साधु आएछन्, कहीँबाट जोगी माग्ने आएछन् घरमा, गएर दैलामा बसेछन्, दैलो बन्द गरे सेठले, लोभीले दैलो बन्द गर्यो। बाहिरबाट साधुले भने सीताराम भिक्षाम देही भने, भित्रबाट लोभीले भने केही छैन जाऊ भन्यो। साधुले भन्यो जान्न म त, जोगीले भने जान्न, केही त दिनै पर्छ, म त्यत्तिकै जान्न, तैँले केही पाउँदै पाउँदैनस्। दुइटै हठी। एक घन्टा भयो, दुई घन्टा भयो, जोगी पनि हिँड्दैनन्, त्यो लोभी पनि केही दिँदैन, भित्र रोटी खाँदै रहेछ। यसो विचार गर लोभी, 3 घन्टा भयो जोगी त जाँदैन त, गाह्रो पो बनायो त यसले त भनेर आधी रोटी चुडेर लगेर जोगीलाई दिएछ। ल यति खाउ जाऊ तिमी। अब जोगीले भने यत्रो बेर मलाई बसाइस्, अब म आधी रोटीले मान्छु, मलाई सिँगै चाहिन्छ। सिँगै त पाउनेवाला छैनौ तिमी, आफू त कति दिनमा सिँगै खान्छु भन्छ लोभी। नभन्दै एक घन्टा अरू बसे जोगी उठ्दैन, मरस जाँदैन भनेर सिँगै रोटी लगेर दिएछ। अघि दिएको भए त जान्थे पनि, अब त दुईटा रोटी चाहिन्छ भन्छ जोगी पनि। कहाँ एउटाले हुन्छ, दुईटा त खान्थ्यौ तिमीले, दुईटा भए त पति पत्नीलाई पुग्थ्यो हामीले, तँलाई दुईटा खाने भए एउटा खाऊ, होइन भने पाउँदैौ। जोगी म पनि जान्न। बिहान 9 बजे आएको जोगी 12 बजीसक्यो उठ्दै। लोभी भन्छ म अब दिन्न केही पनि। दिउँसोको 2 बजे हिँड्दैन जोगी, यसले त आपत्ति पार्ने रहेछ भनेर दुईटा रोटी ल्यायो लोभीले, ल खाऊ भने जाऊ। जोगीले भने अब म किन जान्छु, मलाई अब अगान्जु खायो भने मात्र जान्छु, दुईटा रोटी त हुँदैन, अघि दिनु पर्थ्यो भन्छ। कसरी जोगी भेटिएछ, लोभीले तलाउने खालको आयो। अगाउँदै त खाउँथ्यो, जिन्दगीमा 10 वर्ष मैले नअगाएको, तिमीलाई अगाउँदै खुवाउँछु भन्छ लोभी। बेलुका 5-6 बजे साँझमा जोगी जाने कुरा छैन, दैलामा ढ्याप मारेर बसेको छ जोगीले। यसले त रातैभरि यहीँ बस्छ है, राति चोरेर उडाइदियो भने त गाह्रो हुन्छ, ल एक छाक्चे बनाएर खानै दिनु पर्यो भनेर ल खाऊ, जति खानु छ अगाउँछ तर छोडेर चाहिँ जाऊ। अब जोगीले भन अब मलाई भोजन गराएर हुँदैन, भोजन गराउनु थियो भने बिहानै गराउनु पर्थ्यो। त्यसैले तिमीले मेरा नाममा एउटा इनार खनाइदेऊ। इनार भनेको कुवा हुन्छ नि, पहिले पानी निकाल्ने बाल्टी हालेर कहीँ कहीँ देखिन्छन् अहिले पनि। मेरो नाममा एउटा इनार खनाइदेऊ अनि तिम्रो नाममा पनि एउटा इनार छँदैछ, अर्को मेरो नाममा खनाइदेऊ भन्नुभएछ। इनारै चलाउँदो रहेछ त्यो लोभी पनि। नभए त म त तिम्रा घरमा यहाँ छोड्दिनँ, अब यहीँ म बसेँ, मारे पनि पाले पनि म त अब छोड्दिनँ। मलाई के छ र, न छोराछोरी छ, न धन सम्पत्ति छ, न केही लिनु छ, न केही दिनु छ मलाई। लोभीले विचार गरेर राम राम राम, यसले त मलाई धर्म सङ्कटमै पारिदियो। हुन त मेरो इनार पनि बिग्रिन आँटेछ, अर्को नयाँ खन्नै पर्नेछ, हुन्छ भनेर खनिदेऊ न त, आखिर मलाई भोलि पर्सिदेखि काम थाल्नै पर्नेछ। ल ठिकै छ, तिम्रो नाममा इनार खनिदेऊ ल, भोलि आउनु हेर्नको लागि भन्यो लोभीले, तर जान चाहिँ जाऊ। जोगीले भने मेरो इनारको पानी चाहिँ तिमीले खान पाउँदैनौ नि, मेरो इनारको पानी नचलाउनु तिमीले, आफ्नै इनारको मात्र पानी खानु तिमीले। मेरो पानी खायो भने त म श्राप दिन्छु तिमीलाई, ठाउँको ठाउँ मारिदिन्छु, मेरो कति शक्ति छ तिमीलाई थाहा छ कि छैन। अब त लोभी त जोगीको श्रापको डरले गर्दा इनार खन्न तयार भयो, इनार खनाइदियो। जोगीले भन्यो ठिक छ इनार खनाइदेऊ, राम्रो काम गर्यौ, अब म एक वर्ष पछाडि आउँछु, मेरो इनारबाट तिमीले पानी नचलाउनु, तिम्रै इनारबाट मात्र पानी खानु तिमीले। यदि मेरो इनारबाट पानी खाएको र चलाएको निकालेको थाहा पाएँ भने फेरि तिमी रहँदैनौ संसारमा। जोगीको डरले गर्दाखेरि त्यो इनारमा माथिबाट ढाकिदियो त्यो लोभीले, आफ्नो इनारको पानी खान थाल्यो। सज्जनहरू, नभन्दै दिनहरू बित्दै गए, महिनाहरू बित्दै गए, वर्षौँ दिनपछि त्यो जोगी फेरि त्यही घरमा आइपुगेछ। लोभीलाई भने मलाई चिनाऊ, म त्यही जोगी हुँ, मलाई मेरो इनार देखाइदेऊ, तिमीले पानी खायौ कि खाएनौ? लगो त लोभीले जोगीलाई इनार माथिबाट ढाकेको हटाइदियो अनि देखाइदियो, लिएर इनार तिम्रो। जोगीले भने तेरो इनार हेर्दा कस्तो छ? मेरो इनार त स्वच्छ छ, पानी राम्रो छ, मेरो इनार हेर यहाँबाट त दुर्गन्ध आउँदैछ, खाने लायक पनि छैन पापी हो। लोभी, यही कुरो म तँलाई भन्न चाहन्छु, जहाँ सञ्चय गरिन्छ थुपारी मात्र रहन्छ त्यहाँ दुर्गन्ध आउँछ, कहिले चलाएको छैन भने। जुन चिज उपयोग गरिएको छैन, सत्कर्ममा खर्च गरिएको छैन, त्यहाँ दुर्गन्ध आउँछ, त्यहाँ खाने लायक हुँदैन। यदि तैँले यो मेरो इनारको पानी खाइस् भने त बिमारी हुन्छस्, मर्न पनि सक्छस्। त्यस्तै तैँले राखेको धन पनि त्यस्तै हो, सञ्चय गरेर त राख्छस्, तँलाई त्यो धनले एक दिन रोगी बनाउँछ, तेरो धन दुर्गन्धमय हुन्छ। तेरो इनार हेर त तैँले सधैँभरि पानी खाइस्, अरूले पनि खाए चलाए, त्यही कारणले गर्दा यो पानी स्वच्छ छ। त्यस्तै हो सम्पत्ति पनि सज्जनहरू। यहाँ त्यो जोगीले उदाहरण दिनुहुन्छ, हामीले सम्पत्ति कमायौँ, धनमा राख्यौँ, थुपार्यौँ, न भोग भोग्यौँ, न समाजमा उपकार गऱ्यौँ, न कहिले यस्ता पुण्य कर्ममा खर्च गऱ्यौँ, त्यो सम्पत्तिले हामीलाई एक दिन दुर्गन्धी आउँछ, रोग लगाउँछ, ठुलो दुर्घटनामा पार्छ। जुन सम्पत्ति चलायमान छ, लक्ष्मीको स्वभाव भनेको चलिरहने हो, तर कस्ता खालको चलाउनु? लक्ष्मी त नारायणकी पत्नी हुनुहुन्छ, ती नारायणकी पत्नीलाई नारायणमा अर्पण गर्यो भने लक्ष्मी खुसी हुन्छन्, त्यसका घरमा सधैँभरि बास बस्छन्। यदि भट्टीतिर लगेर भट्टीमा खर्च गर्यो भने त लक्ष्मी रुष्ट हुन्छन्, नराम्रो काममा खर्च गर्यो भने लक्ष्मी रुष्ट हुन्छन्, त्यसलाई श्राप दिन्छन् र त्यसका घरबाट निस्किन्छन्। त्यसैले सज्जनहरू, हजुरहरू, हामी बन्धुबान्धव दाजुभाइले गरेको यो कार्य उदाहरणीय छ। हामीले आफ्नो कमाएको धन सञ्चित गरेको सकेको केही धनहरू यो अक्षय कोषमा स्थापना गर्नेछु। कसको लागि? आफ्नै लागि, आफ्नो धन अक्षय होस्, ननाश होस् भनेर। न म भन्दै थिएँ, नै हामीले कसैलाई दिएको न कसैबाट लिँदैछु, यो त आफ्नो लागि आफै आफ्नै परोपकार गर्दैछु सज्जनहरू। श्रीमत भागवत महापुराणमा विदुरको चरित्र सुन्दै थियो, उद्धवसित भेट भयो। विदुरले भन्नुभयो, हे उद्धवजी, भगवान श्री कृष्णले जाने बेलामा के ज्ञान दिनुभएको थियो भन्नुहोस्।
उद्धवले भन्नुभयो, मलाई त भगवानले बद्रीनाथमा तपस्या गर्न पठाउनु भएछ, मलाई दिएको ज्ञान मैत्रेय ऋषि पनि सँगै बसेर सुन्नु हुँदै थियो, तिनै मैत्रेय ऋषिले हरिद्वारमा हुनुहुन्छ, कुनै ऋषिसित गएर तपाईँले ज्ञान दिनुहोस् विदुरजी भन्नुभयो उद्धवले। त्यहाँ भेट भयो मैत्रेय ऋषिसित। आज मैत्रेय र विदुरको संवाद चल्दैछ, जहाँ सृष्टिहरूको वर्णन गर्नुहुन्छ। ब्रह्माजीका 10 मानस पुत्रहरू जन्माउनु भयो, कसैले पनि सृष्टि गर्न मानेनन्, कसैले पनि मानेनन् सृष्टि गर्न, किनकि विवाह गरेपछि छोराछोरी जन्माइसकेपछि यो मायामा फसिन्छ। भगवानकी माया अत्यन्त दुर्दायी छ, तरी नसक्नु छ। मायामा फस्यो भने फेरि भवबन्धनबाट मुक्त हुन गाह्रो छ। त्यसैले पिताजी हामी सृष्टि गरिदिउँ। यसो ब्रह्माजीले विचार गर्नुभयो, केवल एक्लै सृष्टि नहुने रहेछ। अहिलेसम्म मानवको सृष्टि गर्नुभएको छैन ब्रह्माजीले, एक्लै सृष्टि नहुने रहेछ। अब जोडे सृष्टि गर्नु पर्यो भनेर विचार गर्नु, जोडे सृष्टिको विचार गर्नुभयो ब्रह्माजीले। अनि जबसम्म नारी र पुरुषको समागम हुँदैन तबसम्म छोराछोरी जन्मायो भने पनि निकाल त्यत्तिकै भयो भने पनि तिनीहरूलाई सृष्टि नगर्ने रहेछ भन्ने विचार गरेर अब नारी र पुरुषको उत्पत्ति गरेर सृष्टि गरेर म मैथुन धर्मद्वारा सृष्टि बढाउनु पर्यो भन्ने विचार गर्नुभयो ब्रह्माजीले। त्यसैले आफ्नो दाहिने हातबाट मनु महाराजको उत्पत्ति गर्नुभयो, देब्रे हातबाट शतरूपा महारानीको सृष्टि गर्नुभयो ब्रह्माजीले। त्यसैले सज्जनहरू के भन्छन् भने थोरै नबोलिदिनु होला कथामा, शान्त भएर कथा श्रवण गरिदिनु होला। र हजुरहरूलाई एउटा निवेदन म के गरौँ भने सज्जनहरू, ब्रह्माजीले दाहिने हातबाट मनु महाराजको उत्पत्ति गर्नुभयो, सृष्टि गर्नुभयो, देब्रे हातबाट शतरूपाको सृष्टि गर्नुभयो। त्यसैले पत्नी सधैँभरि कुन कुन अवस्थामा देब्रे अवस्थामा बस्छन् भन्दा आशीर्वाद दिँदा, अभिषेक गर्दा, शयन गर्दा पत्नी जहिले पतिको देब्रे भागमा आउनुपर्छ। बुझ्नुभयो नि? आशीर्वाद लिँदा, दसैँमा आशीर्वाद लिँदाखेरि बस्दाखेरि पतिको देब्रे भएर बस्नुपर्छ पत्नीले। गोडा धुँदा, कसैको पाद प्रक्षालन गर्दा पत्नी देब्रे आउनुपर्छ पतिभन्दा। अभिषेकमा पत्नी देब्रे आउनुपर्छ, आशीर्वादमा पत्नी देब्रे आउनुपर्छ, अरू बेला दाहिने भएर बस्नु। त्यसैले वामाङ्गा भनिन्छ पत्नीलाई। युद्ध गर्दाखेरि पछाडि हुनु पर्यो पत्नी, अगाडि भयो भने त गाह्रो हुँदैन, पत्नीले युद्ध गर्न हुन्छ। त्यसैले पत्नीको सुरक्षा गर्दै जहाँ लडाइँ झगडा भयो भने पत्नीलाई पछाडि पार्ने, यात्रा गर्दा अगाडि लगाउनुपर्छ पत्नीलाई। पछाडि लगायो भने त्यसो फर्केर हेऱ्यो भने त ऊ पर हुन्छन् साडी मिलाउँदै गरेका, ए आइज न कति ढिलो गरेको। त्यसैले अगाडि लाएर हिँड्नुपर्छ पत्नीलाई। त्यसैले मनु महाराजले ब्रह्माजीले देब्रे हातबाट शतरूपा र दाहिने हातबाट मनु महाराजको सृष्टि गर्नुभयो। सज्जनहरू, सृष्टि त गर्नुभयो ब्रह्माजीले, बाबा सृष्टि गर, सृष्टि त गर्ने कहाँ गर्ने? भूमि त छैन, सबै हिरण्याक्ष नाम गरेको दैत्यले पातालमा भसाइदिएको छ, गर्ने कहाँ सृष्टि? यो कुरो सुनेर ब्रह्माजीले विचार गर्नुभयो, पृथ्वीको त उद्धार गर्नुपर्छ। यो हिरण्याक्ष नाम गरेका दैत्य दितिको पुत्र छ। यी भगवानका पार्षद जय र विजय सनकादिको श्रापले गर्दा दितिका गर्भबाट दैत्य भएर जन्मेका थिए हिरण्यकश्यप र हिरण्याक्ष नाम गरेका दैत्य। चारजना ऋषि हुनुहुन्छ साना साना सनकादि ऋषिहरू, सनक, सनन्दन, सनत र सनत कुमार नाम गरेका चारजना ऋषिहरू हुनुहुन्छ। ब्रह्माजीका पुत्र सबैभन्दा जेठा मानस पुत्रहरू भगवत अवतार सनकादि अवतार हुनुहुन्छ। कहिल्यै ठुला भएनन् यिनीहरू, हेर्दा साना 5 वर्षका छन्। पञ्चहायेन संयुक्तं पूर्वेषाम् अपि पूर्वजा। हेर्दा साना त छन् नि, पूर्वेषाम् अपि पूर्वजा, हाम्रा पूर्वजका पनि पूर्व हुन्, हाम्रा कुप्राबाका पनि लुप्राबा हुन्।
हेर्दा मात्र 5 वर्षका देखिन्छन्, नाङ्गे भुतुङ्गे केटाकेटी गएछन् वैकुण्ठ धाममा सत्यलोकबाट भगवान नारायणको दर्शन गर्न। जय र विजय बसेका थिए गेटमा द्वारपाल बनेर। अनि द्वारपालले भने, ए फुच्चा फुच्ची कता जाँदैछौ? घमण्ड कस्तो हुन्छ? प्रधानमन्त्रीलाई भेट्न बरु सजिलो होला, त्यसको पिएलाई भेट्न गाह्रो हुन्छ, यति घमण्डी हुन्छ। म त प्रधानमन्त्रीको पिए पो त, सल्लाहकार गार्ड। त्यस्तै जय र विजयलाई पनि घमण्ड भएछ। सनकादि ऋषिहरूलाई भने, कता बच्चा? सनकादि ऋषिहरूले भन्नुभयो, भगवानको दर्शन गर्न जाँदैछु। मुख धुन आउँदैन, भगवानको दर्शन गर्छौ केटाकेटी, जाऊ भगवान आराम गर्नुहुँदैछ, भित्र त पस्न पाइँदैन। सनकादि ऋषिहरूले भन्नुभयो, किन भित्र जानु हुँदैन, भगवानको दर्शन गर्न जानु हुँदैन हामीले? तिमीहरू जस्ता केटाकेटीले के जान्छौ दर्शन गर्न, जाऊ हुँदैन भन्ने। सनकादि ऋषिहरूलाई काहीँ नभएको 440 भोल्टको रिस उठेछ। देखेछन् केटाकेटी जस्तो शक्ति नै थाहा पाएनन् उनीहरूले, 440 भोल्टको रिस उठ्यो। अनि सनकादि ऋषिहरूले ती जय र विजयहरूलाई भन्नुहुन्छ, ए जय र विजय, काम चाहिँ भगवानको भक्तको वैकुण्ठमा बस्छौ, कर्म चाहिँ राक्षसको गर्छौ, पक्का तिमीहरूलाई भनेर श्राप दिन थाल्नुहुन्छ। सनकादि ऋषिहरू भन्नुहुन्छ, को वा मित्रे हेव भगवत परिचरे उच्चैर तद्धर्मिणां निवसतां विषमा स्वभावः तस्मिन् प्रशान्त पुरुषे गत विग्रहे त्वं को वास्मावत कुहकयो परिशङ्कनीय। ए तिमीहरू भगवानका भक्त वैकुण्ठमा बस्छौ, काम चाहिँ राक्षसको गर्छौ। भगवानको भक्तिमा अवरुद्ध गर्ने व्यक्ति त राक्षस हो त। भगवानको भक्तिमा जसले अवरुद्ध गर्छ त्यो त दैत्य हो, राक्षस हो। जो मन्दिर जाँदा रोक्छ, पूजा गर्न रोक्छ, पुराण सुन्न रोक्छ भने बुझ्नु त्यो दैत्य हो, मनुष्य भए पनि, राक्षस हो, देवता भए पनि। हुन त यहाँ देव हुन् यिनीहरू, जय र विजय भगवानको पार्षद हुन्, भगवतको स्वरूप जस्तै छ, तर कर्म कस्तो गर्दैछन्? भगवानको दर्शन गर्न रोक्दैछन्। त्यसैले सनकादि ऋषिहरूले श्राप दिनुभयो, जाओ तिमीहरू दैत्यको जस्तो आचरण गर्दैछौ, त्यसैले तिमीहरूले दैत्य हुनु पर्यो भनेर श्राप दिनुभयो, राक्षसै हुनु परोस् भनेर श्राप दिनुभयो। डराए सनकादि ऋषिहरूको श्रापले जय र विजय हात जोड्दै बिन्ती गर्छन्। जब हल्ला खल्ला भयो, भगवान बाहिर निस्किनुभयो। त्यतिखेर सनकादि ऋषिहरूले भगवानको स्तुति गर्नुहुन्छ। भगवानले भन्नुभयो, के भयो? जय र विजय भगवान, यी फुच्चे ब्राह्मण कुमारहरूले हामीलाई श्राप दिए। के श्राप दिए? हामीले त्यही दैत्य हुनु भनेर श्राप दिए। भगवानले भन्नुभयो, ऋषिको श्राप त म पनि टार्न सक्दिनँ, ब्राह्मणको वचनलाई म पनि टार्न सक्दिनँ। एततो पारसदो मह्यं जयो विजय वच तदर्थे कृतमां यद्वो बहुक्रान्त मते क्रमम्। ए जय र विजय, ए ब्राह्मणको श्रापलाई म पनि टार्न सक्दिनँ, तर यति म के भन्छु भने तिमीहरूलाई, यदि 3 जन्मसम्म मेरो दुश्मनी भयो भने तिमीहरू फेरि मुक्ति हुन्छ, तर मेरो भक्त भएर जन्म्यो भने 7 जन्म लाग्छ भन के भन्न चाहन्छु? जय र विजय रे सुजय, यदि 3 जन्ममै मुक्ति हुन्छ भने 7 जन्म किन लिनु? हामी त हजुरको दुश्मनी शत्रु नै भएर जन्मिन चाहन्छु भने ल ठिकै छ न त, जन्म तिमीहरू शत्रु नै भएर भन्नुभयो भगवान्ले। यता कश्यप ऋषिका जम्मा 13वटै पत्नी हुनुहुन्थ्यो। कश्यप ऋषि दिति दक्ष प्रजापतिका 13वटै पुत्रीको विवाह कश्यप ऋषिसित गरिदिनु भएको थियो। यिनीहरू फेरि मानवमा पर्दैनन्, मनुष्य त मनु महाराजबाट सुन्नुहुन्छ। दक्ष प्रजापतिका 13वटै छोरी कश्यप ऋषिसित विवाह गरिदिनु भएको थियो। जेठीको नाम अदिति, दिति, कला, घोडा, दनु इत्यादि नाम गरेका 13वटै पुत्रीको विवाह दक्ष प्रजापतिले कश्यप ऋषिसित गरिदिनु भएको थियो। अदितिका छोराहरू भए देवता, दितिका छोराहरू दैत्य भए, दनुका छोरा दानव, मनुका छोरा मानव।
कद्रुका छोरा सर्पहरू भए, विनीतका छोरा पंक्ष गरुड आदि पंक्षीहरू भए। भने नै कश्यप ऋषिका सन्तानले सारा सृष्टिलाई ढाकेको छ सज्जनहरू। एक दिनको कुरा हो, साँझको समय थियो। यी कश्यप ऋषिकी माइली पत्नी दितिले आफ्ना पति कश्यप ऋषिलाई पाउ पक्रेर बिन्ती गर्न थालिन्, हे पतिदेव, मलाई काम वासनाले छटपटी लागिरहेको छ, मलाई हजुरले ऋतुदान दिनु पर्यो, मलाई गर्भधान गरिदिनु पर्यो, मेरो गर्भ रहोस् अहिले, हजुरले जसरी भए पनि मेरो यो कामनालाई, इच्छालाई, यो वासनालाई तृप्ति गरिदिनुहोस्। दितिले भन्नु, कश्यप ऋषिले भन्नुभयो, दिति यो के गर्न लाउँदैछौ तिमी, यो कर्म त राम्रो होइन त, साँझका बेलामा यो कर्मै गर्नु हुँदैन। दितिले भनिन्, होइन होइन, म त साँझ होस् कि रात होस् कि दिन होस्, मलाई काम वासनाले छटपटाइराखेको छ, हे पतिदेव मेरो इच्छालाई पुरा गरिदिनुहोस् भन्छन् दिति। कश्यप ऋषिले फकाउनु भयो, दिति साँझका समय भगवान शङ्कर आफ्ना अनुचरहरू लिएर घुमिरहनुहुन्छ, प्रत्येक घर घरको निरीक्षण गर्नुहुन्छ, त्यसैले साँझका समयमा चारवटा काम वर्जित गरिएको छ सज्जनहरू। साँझका काममा चारवटा काम गर्नु हुँदैन है, बुझिरहनु, के के गर्नु हुँदैन? शयने भोजने चैव स्वाध्याय मैथुनं तथा। साँझका बेलामा केटाकेटीलाई भरिसक पढ्न पनि नलगाउनु, क्लासको चिज जे हो पढ्न नलगाउनु, किन? अगाडि पढेको चिजहरू सबै विस्तृत हुन्छ, भुलिन्छ। त्यसैले साँझमा यो बुद्धिले काम गर्दैन, त्यसैले भगवानको भजन गर्नुपर्छ, साँझमा भगवानको ध्यान गर्नुपर्छ, जप गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि हो सायंकालमा। सायंकालमा पढ्नु हुँदैन, पढ्यो भने अगाडि पढिएका चिजहरू पनि विस्तृत हुन्छन्। सज्जनहरू ध्यान दिनु होला। अर्को स्वाध्याय भोजने चैव, भोजन गर्नु हुँदैन। हामी त जब साँझ पर अनि खान थाल्छौँ भक्का भक्क, अनि जान्छौँ डाक्टर कहाँ बिल लिनको लागि। हे भगवान, रोगको कारणै त यो। साँझमा किन खानु हुँदैन? विज्ञानले पनि सूर्यका विषाक्त विकिरणहरू फैलिरहेका हुन्छन् साँझका समयमा, त्यसैले त्यो भोजनमा पनि पर्न सक्छ। त्यही कारणले भोजन गर्नु हुँदैन सायंकालमा। सायंकाल केलाई मान्ने? जब सूर्य अस्त हुन्छ, जबसम्म तारा देखिँदैन त्यो समयको समयलाई सायंकाल भनिन्छ। सूर्य अस्त हुनु, तारा नदेखिन्जेलसम्मको समयमा हामीले यी काम गर्नु हुँदैन, भोजन पनि गर्नु हुँदैन। अर्को शयन गर्नु हुँदैन। शयन गर्यो भने रोगी हुन्छ। किन? सुत्दाखेरि हामी सास मजाले तान्छौँ, खुल्ला रूपले हामीलाई सास आवाजात हुन्छ। त्यही कारणले त्यतिखेर सूर्यका विकिरणहरू, विषाक्त विकिरणहरू हाम्रो शरीरमा प्रवेश गर्छन्। त्यसैले सायंकालमा सुत्नु पनि हुँदैन। साँझमा सुत्नु हुँदैन भन्छौँ, हुँदैन? के सोध्छौँ? सुत्नु हुँदैन। भोजन चाहिँ गर्छौँ होइन? धेरै घरमा म हेर्छु जब सूर्य अस्त भयो अनि थाल्छन् पूजा गर्ने समयमा, सन्ध्या गर्ने ठाउँमा, अनि भक्का भक्की खान थाल्छन्, भोजन गर्न थाल्छन्। सायंकालमा खानु पनि हुँदैन। अर्को मैथुनम तथा, मैथुन पनि गर्नु हुँदैन, पति पत्नीको समागम पनि गर्नु हुँदैन सायंकालमा। यदि समागम गरेर बच्चा रह्यो, गर्भ रह्यो भने भयङ्कर दुष्ट हुन्छ, कुललाई नाश गर्ने खालको, बाबुआमालाई लात्तीले हान्ने खालको हुन्छ। बोला राधे राधे। त्यसैले सायंकालमा, पर्वहरूमा, तिथिमा, श्राद्धमा, श्राद्धका तिथिहरूमा, मुख्य पर्वका तिथिहरूमा, व्रतमा र सायंकालमा पति पत्नीको समागम पनि हुनु हुँदैन। यदि भयो भने दुष्ट पुत्रहरूको उत्पत्ति हुन्छ, कुललाई नै नाश गरिदिन्छन् तिनीहरूले। बुझ्नुभयो नि के के गर्नु हुँदैन? चार चिज। पहिले स्वाध्याय भनेको पढ्नुहुन्छ कि हुँदैन? हुँदैन। भजन, पूजापाठ, भजन भगवानको ध्यान गर्ने हो त्यतिखेर। बत्ती बालेर, साँझमा दीपक बालेर, दीपक त साँझमा बाल्नै पर्छ। दीपक बालेर भने घरमा दरिद्रता आउँछ। दीपक त कहिल्यै छोड्दै छोड्नु हुँदैन दियो बाल्न त। यहाँसम्म कि मरेका जुठो परेका बेला पनि सायंकाल गराउनुहुन्छ गुरुहरूले त्यो घरमा गएर, ओके? जुठे परेका बेला त बाल्नुहुन्छ भने अरू बेला नबाल्ने छ र? कोही कोही यसो विचार गर्छु म, वर्ष दिन बारेको पूजा गर्नु हुँदैन। कसको बारे भनेको? हाम्रा काका खोइ कता पर्नेका मरेका थिए रे। हे भगवान, कहाँ काका बडा मर्दा पनि वर्ष दिन पूजा गर्न बार्ने हो। नित्य कर्म त आफ्नो सपिण्डी सकेपछि त्यो घरको छोराले पनि गर्नुपर्छ। सधैँभरि गर्ने घरको पूजाहरू त्यो घरको छोराले पनि गर्नुहुन्छ। अन्त बाहिरका नित्य ती रङ्गीचङ्गी पूजा बाहेक नित्य गर्ने पूजा गर्नुहुन्छ भने काका बडा मर्दाखेरि नित्य पूजा बार्नु पर्दैन, जुठो सकेपछि गर्नुहुन्छ। त्यसैले सायङ्कालमा अध्ययन गर्नु हुँदैन, भोजन गर्नु हुँदैन, शयन गर्नु हुँदैन अनि मैथुन गर्नु हुँदैन। तर दिदीले मानेनन्, म त काम वासनाले व्यक्त छु, मलाई त हे भगवान, हे पतिदेव, मलाई म मर्छु, मलाई जसरी भए पनि मेरो इच्छालाई पूर्ति गरिदिनुहोस् भने दिदीले। कश्यपले विचार गरे, यो मर्ने आँटी अब के गर्नु, जनता बचाउनु पर्यो, उसको इच्छालाई पुरा गरिदिनु पर्यो भन्नुभयो कश्यपले। हे दिदी, सायङ्काल मलाई घोर पाप गरायो तिमीले, त्यसैले यो पापबाट तिमीलाई म श्राप दिन्छु, तिम्रा पुत्र त हुनेछन् तर भयङ्कर दुष्ट हुनेछन् भनेर श्राप दिनुभयो आफ्नै पत्नीलाई। दिदी डराइन् त्यतिखेर, को आमा चाहन्छ छोरो बिग्रियोस् भनेर? कोही चाहन्छ छोराले नाम राखोस् भन्ने हुन्छ कि छोरो बिग्रियोस् भन्ने हुन्छ, छोरो दुष्ट होस् भन्ने हुन्छ? ती आमाको कसैले तम्रो छोरा त चोरी गरेर आएछ, फटा गरेछ, अर्कालाई बलात्कार गरेछ भने आमाको मन दुख्छ कि खुसी हुन्छ? पक्कै पनि यसरी आमा छैन भने मन दुख्छ। यही कुरो सज्जनहरू, आज मन दुख दिदीको पतिदेव त्यस्ता पुत्र हुनुभन्दा त बरु नहुनु। कश्यपले भन्नुभयो, छोरा त तिम्रा दुष्टै हुन्छन् तर नाति गतिलो हुन्छ तिम्रो, प्रहलाद जस्तो हुन्छ भनेर सान्त्वना दिनुभयो। नभन्दै दिदीले छोरा दुष्ट हुन्छन् भनेर 12,000 वर्षसम्म गर्भधारण गरिरह्यो। राम राम राम, 12,000 वर्षसम्म गर्भधारण गरिन् दिदीले। यदि दुष्ट छोरा भने त्यस्ता छोरालाई किन जन्माउनु भनेर यम मैत्री भन्नुहुन्छ, विदुरजी, विश्वस्य स्थितलयद् भव हेतुराज्ञो योगेश्वरेरपि दुरत्तयोगमायः क्षेमं विदासति सतं भगवस्त्रदेश तत्रास्मदीय विरुद्धेन क्रिया निहार्थ तयोरस्दयोरद्ध तेजसा यमयोर्हि अक्षितं तेजे तर्हि भगवस्तद्विदस्सते। दिदीको त्यो तेजलाई यो सृष्टिले सहन सकेन। त्यो हिरण्यकश्यप र हिरण्याक्ष गर्भको तेजलाई दिदीले बच्चालाई जन्म दिन्। जेठाको नाम राख्यो हिरण्यकश्यप, कान्छाको नाम राख्यो हिरण्याक्ष। दुईटा दैत्यलाई जन्म दिन् दिदीले सज्जनहरू। अब ठुला हुँदै गए, ब्रह्माजीको घोर तपस्यामा लिनुभयो। ब्रह्माजीले वरदान दिनुभयो दुवै दैत्यलाई। पछि हिरण्यकश्यपको चरित्र सुन्नुहुन्छ, हिरण्याक्षलाई पनि वरदान दिनुभयो, जाऊ संसारलाई जित्ने छौ तिमीले, मेरा सृष्टिबाट तिमी हार्ने छैनौ, जाऊ भनेर वरदान दिनुभयो। अब दुष्टले पाएको वरदान, खलस्समेतद् विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय विद्या विवादाय धनं मदाय शक्तिं परेशं परिवारणाय खलस्य साधुर्विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय। दुष्ट र सज्जन कसरी छुटाउने हामीले? को दुष्ट र को सज्जन भन्ने कुरो। दुष्ट र सज्जन छुटाउनु छ भने नि एउटा व्यक्तिमा हजुरहरू विद्या छ भने दुष्टसँग पढे लेखेको छ भने विवाद गर्न थाल्छ, यसो होइन त्यसो भन्छ, बुझ्नु मूर्ख रहेछ भनेर। विद्वान भएर नम्रता छैन, विवाद गर्छ भने त मूर्ख हो। पढे लेखेको त छन् तर ठाउँ ठाउँमै विवाद गरिदिन्छ। यदि धन सम्पत्ति छ र घमण्ड गर्छ भने त पनि मूर्ख हो। बलियो छ अर्कालाई दुःख दिन्छ, कुट्छ पिट्छ भने त पनि मूर्ख हो। त खल हो, त दुष्ट हो। खलसमेतद विपरीत साधु, खलभन्दा ठिक्क उल्टा हुन्छन् साधु सज्जनहरू चाहिँ। विद्या छ भने ज्ञान दिन्छन्, विद्याय ज्ञानाय, ज्ञानाय दानाय च रक्षणाय। धन छ भने दान दिन्छन्, बल छ भने रक्षा गर्छन्। त्यस्तै यहाँ दुष्ट भयो हिरण्याक्ष, सबै आफ्नो अधीनमा लियो स्वर्ग मर्त्य पाताल यो ब्रह्माण्ड। यति शक्ति हिरण्यकशिपुसित सज्जनहरू कोही लडाइँ गर्नै चाहँदैनन् हिरण्याक्षसँग। यसो विचार गर, मेरा हात चिलाएको धेरै भयो, कोही लडाइँ गर्न चाहँदैनन्। कसै कसैले नि खोज्ने बानी हुन्छ के, काहीँ कोटौँ काहीँ लडौँ के गरौँ के गरौँ भन्नुहुन्छ। अब हिरण्याक्ष जोसित जान्छ हजुर भनिदिन्छ, अब बलियो छ मारिहाल्छ नि खोज्यो भने। देवताहरूले पनि उसलाई सम्मान गर्न थाले, ऋषिमुनिहरू सबैले सम्मान गर्न थाले, डरले भए पनि। अब मेरा कोही पनि अगाडि छैनन् भन्ने कुरो बुझेर यहाँ हिरण्याक्ष जले सभासितम जल्दै वरण बाटो जाउँछ। आउनुहोस् केही सम्मानका कार्यक्रम गरौँ अनि हामी हिरण्याक्ष र कपिलदेवको पावन प्रसङ्ग श्रवण गर्दै अगाडि बढ्नेछौँ। बोले बाल मुकुन्द भगवानको। कोही नछुटौँ है हामी आफ्नो यो पवित्र कार्यमा दान दिनको लागि। यस्तो पवित्र बार बार प्राप्त गर्न सक्थ्यौँ हामीले। 28 गते दिउँला न, अन्त कसलाई के थाहा हुन्छ 28 गते आउँछ, को जाउँछ, को दिन्छ होइन। यतिखेर नदिए कहिले गर्ने, अहिले नदिए हामीले नगरे कसले गर्ने, फेरि अर्काले आएर गरिदिँदैन। त्यसैले कोही नछुटौँ हामी भन्ने मूल मन्त्रका साथ आउनुहोस्। केही दानदाता बन्धुहरूको हामी सम्मान गर्नेछौँ।
हे भगवान।